बेबोको चाहिँ बाइकको हालत चाहिँ यस्तो भएछ। हिजो लडाउँछु लडाउँछु भनेर चक्कै फुक्लिने गरी लडाएछ क्या हो, तर त्यस्तो होइन। कस्तो भएछ भन्दाखेरि चाहिँ अब यो चाहिँ कस्तो स्पोकमा चाहिँ फाइदा पनि छ बेफाइदा पनि छ होइन। तर अब यसको बेफाइदा चाहिँ अब ट्युबलेस बनाउन नमिल्ने भयो, ट्युब हाल्नुपर्ने भयो। यहीँ लेखेको छ ट्युब टायर। अनि बेबोको चाहिँ गाडी बाइक चाहिँ जङ्गलमै पङ्चर भएछ। यहाँबाट कुदाएर लिएर आउँदाखेरि चाहिँ चक्का खोलेर यहाँ राखेको छ। टायर कहाँ छ? ट्युबको हालत कस्तो भएछ देखाइदिन्छु म। कहाँनिर छ?
नेपालबाट भएछ, नेपालबाट।
ए निप्पलैबाट? आम्मा आम्मा, निप्पलै उड्ने गरी हान्दैछ नि त बेबोले। के हो नि बेबो यार। आम्मा, त्यो यस्तो भयो क्या, पङ्चर भएर नि कुदायो कि त्यही भएर होला।
त्यही हो।
अर्को त नर्मल त यहाँ सानो दुलो पऱ्यो होला नि त कतै।
पम्चर हावा फुस्केर अनि चलाएपछि त्यस्तो भयो।
अनि त्यसरी चाहिँ त्यो चाहिँ कस्तो भन्दाखेरि पङ्चर चाहिँ भयो होइन, पङ्चर भइसके पछाडि चाहिँ फेरि पनि चलायो नि त। अनि त्यो भएर अब यस्तो हुन्छ यसको यिनीहरूको। अब यहाँनिर यसरी यो नट हुन्छ, यसरी यसरी यो नट हुन्छ। अनि यो नटले ट्युब त हल्लिन दिँदैन नि त। अनि नदिसके पछाडि त्यो ट्युब भाँचियो। अब हाम्रो चाहिँ यो त ट्युबलेस हो, यो त यहाँ लेखेकै छ यो ट्युबलेस होइन, यो त ट्युबलेस हो। अनि अरू सबै यो चाहिँ स्पोकवालामा चाहिँ ट्युबै हो। अनि अब बेबोहरू चाहिँ उहाँ गएछ, बेबोहरू चाहिँ पारिपट्टि छ, उनीहरूलाई के के खानु भनेको त। अनि त्यहाँ चिया सोधेको, चिया रहेन रहेछ। म चाहिँ बिहान एक कप मात्रै खान्छु नि चिया, just a cup of tea होइन। अनि म त सुतिरहेको थिएँ आनन्दले, बेबोले फोन गरेर दाइ तपाईँ चाहिँ सुतिराख्नु, हामी चाहिँ यहाँ बिजोकमा पऱ्यौँ भनेपछि म त झसङ्ग भएँ। के भयो भनेको पङ्चर भयो भनेर बेबोले। अनि हतार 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 आएर अनि बेबोको पङ्चर सङ्चर अब के हुँदैछ बुझेको, ट्युब लिन जानुभयो रहेछ, आधी घन्टा जति लाग्छ। अनि त्यस पछाडि उनीहरूको पनि त्यता के के खाइसक्छ। अनि दुला दाइले पनि फोन गरेर रहेछ, सुशाङ्कले चाहिँ फोन गरेको थियो के कस्तो हुँदैछ भनेर। अनि मैले ट्याक्क ए भनिदिएँ यस्तो यस्तो भएर रहेछ भनेर, ल छिटो छिटो गर्न त त्यहाँ गएर पठाइदियो भन। अनि म अब यहाँ सानो गर्ने अनि पठाइदिन्छु, हेर्दै गर्नु है त। मेरो चाहिँ आज बिहानै सुरु भयो यसरी, म उठेर मुख पानी हालेर आएको हो क्या। ल बेबोको बाइक चाहिँ फाइनल्ली रेडी भएछ है त। र हाम्रो राइडर बेबो भनौँ न, किनभने अब पुरै राइडिङ सुटमा छ। अनि बेबोको बाइक चाहिँ खास के भएको अरे, कस्तो कस्तो भएर जङ्गलमा?
कुदाएको। कुदाउँदा कुदाउँदै जथाभावी यस्तो भयो। म त ओभर स्पिड कुदाएर बतासे छ है क्या हो, मान्छे पनि हल्का छु नि त, अब पछाडि भारी सारी पनि छैन। स्लो गरेँ, स्लो गर्दा नि यस्तो यस्तो हुन्छ, रोकेँ। साथी मेरो त ह्यान्डलै निक्लिन लाग्यो क्या हो, यस्तो यस्तो हुन्छ भन्छु। भरे त अगाडि त छैन, अब त स्यापसुपै, अन्त रिङै मात्र गुड्किँदा त कस्तो हुन्छ त।
अनि त्यो कस्तो भएछ भन्दाखेरि पङ्चर भयो, पङ्चर भएर कुदाइराख्दाखेरि चाहिँ त्यो टायरै ट्युबै च्यातिएछ, अनि ट्युबै फेर्न पर्ने भयो। ट्युब अब यहाँ नर्मलमा पाउँदैन नि, यिनीहरूले यहाँ आएर फेर्न खोजेछ। अनि बेबोको फेरि राइडिङ गियर बवाल रहेछ भनेको यहाँ यो अस्ति कहाँ जाँदा अरे
यो चाहिँ राइडर भएको निशानी हो।
राइडरको निशानी यो सिग्नेचर भनौँ बेबोको यहाँ। तर केही भएन है, सेफ्टी चाहिँ सेफ्टी रहेछ।
रोडमा उतार्न फर्काएको बाइकले थिचेर फेरि बुढा बाइक उचालिदेऊ न बुढा भनेको नि।
ल अब उनीहरूको बाइक बनिसक्यो, लगभग आधी घन्टा लाग्यो। अनि बहिनीहरूले कफी सफी पनि खायो। बेबोले चाहिँ के कुन ड्रिङ्क्स खाएको अरे?
मैले लेडिज ड्रिङ्क्स, तिनीहरूले मर्द रेड बुल,
यिनीहरूले चाहिँ मर्द रेड बुल खायो। अनि बेबोको लेडिज ड्रिङ्क चाहिँ यो पिङ्क कलरको छ नि त।
मेरो लेडिज ड्रिङ्क्स।
अनि अरू अरूको मर्द चाहिँ यो अरे क्या यो। ल अब बहिनीहरूको राइड सफल होस् होइन।
फेरि आज हामीले गाउँले दाइलाई भेटिसक्यौँ।
यस्तो हो क्या, मैले सफल होस् नभनिकन जाँदाखेरि अब बिचमा फेरि टाइम लागेको हो क्या, अब हुन्छ त्यसो भए। ल have a safe journey.
दाइ, हजुरको नाम Gauli किन भएको नि?
मेरो दिपकको नाम थर हो नि त मेरो,
गौली थर हो क्या? ए, कस्तो न्युक्ने भन्ने सोचिरहेको क्या?
होइन नि। अनि यहाँ सबैजना रेडी भइरहनु भएको छ, हाम्रो भाइ पनि आएको छ।
अलिक कन्ट्रोभर्सियल भयो क्या?
के भयो अरे, के भयो अरे?
अलिक कन्ट्रोभर्सियल भयो क्या?
होइन होइन, यस्तो हो क्या, त्यो गौतम बुद्ध भन्यो नि, सिद्धार्थ गौतम हो नि त, त्यस्तै दिपक गाउली अनि गाउली मात्रै हो क्या।
ए, म चाहिँ जिस्काएर
लाग्यो त नि बाइक बिग्रिँदाखेरि।
तपाईँ आउँदा चाहिँ खुसी लाग्यो नि, बाइक बिग्रिएर त तनावमा भइरहेको थियो, कहाँ जाने के गर्ने भइरहेको थियो, आउनुभयो, thank you.
वा म त सुतिरहेको थिएँ अनि निद्राबाट भर्खर बिजेको थिएँ। अनि दाइ तपाईँ कहाँ हो? अब निदाइरहेको थिएँ नि त। अनि सुतिरहेको छु भनेको, ए तपाईँ चाहिँ सुत्नु, हामी चाहिँ बिजोग भयौँ भन्यो। के भयो बिजोग भनेको, फेरि घरै अगाडिपट्टि यिनीहरूको बाइक पङ्चर भएछ। म त उहीँबाट
पूर्वेली गाइजहरू एकदम खतरा है, एकदम हेल्पफुल, मलाई एकदम मन पर्यो सधैँ।
यसले तारिफ गर्न सक्दैनौ क्या हाम्रो बारेमा, होइन?
यत्तिको चाहिँ हुनु पऱ्यो है, पूर्वेलीको यत्तिको चाहिँ सपोर्टिभ हुनु पऱ्यो। अनि अर्को भनेको चाहिँ अब यिनीहरूको चाहिँ ट्युबलेस टायर होइन रहेछ नि त। अब म चाहिँ अस्ति हिजो त्यो यत्रो छिराउने लङ्गोट हुनु भएको भए त सजिलो हुन्थ्यो। अब त्यो होइन रहेछ, यिनीहरूलाई ट्युबै चाहिने रहेछ। अब त्यही चाहिँ यिनीहरू जान्छ यहाँबाट, त्यहाँबाट रेडी सेडी भएर अरू गरेर त्यस्तै हो।
साथी ज्याकेट ल्याइदेऊ न प्लिज।
Bye bye. र बहिनीहरूलाई चाहिँ हामीले पठाइसक्यौँ। अनि म चाहिँ भाइसँग गएको थिएँ नि त, अनि भाइलाई लिएर आएँ। अनि भाइले चाहिँ मेरो पुरानो फोटो छ भनेर भन्यो। मलाई जहाँसम्म लाग्छ त्यो हामी उहाँ तीर्थयात्रा जाँदाखेरिको होला हो। भाइ इन्डियाको फोटो हो। म कस्तो थाहा पाउँछु, कस्तो थाहा पाउँछु। मेरो धेरै पुरानो। को थियो त्यो साइडमा चिया थियो पुरा?
खोइ त्यस्तै।
मेरो फोटोमा पुरानो मम्मी मेरो खास पहिला पहिला चाहिँ, पहिला पहिलाको यसमा चाहिँ हामी फोटो सब यसरी गर्थ्यौँ कि, यसरी च्यातेर मान्छेसँग रिस उठ्यो ओऱ्यो भने हामी यसरी च्यात्थ्यौँ। अब यहाँ साइडमा को छ भनेर कसरी पत्ता लगाउने भन्दाखेरि यसको फोटो हाम्रो घरमा छ। त त गएको थिइनस् नि है?
गएको थिइनँ नि।
अनि सुरक्षाहरूलाई चाहिँ अब त्यहाँबाट पुऱ्याइयो ओऱ्यो। अनि अब त्यही हो उनीहरूको बिचरा त्यहाँ फेरि कस्तो भन्दाखेरि म सुतिरहेको थिएँ, बेबुले ट्याक्कै फोन गरेर त यस्तो यस्तो भयो भने। अनि म सर र गएँ, हलगडामा रहेछ। हलगडामा ट्याक्क लाएर चाहिँ पारिपट्टि बसिरहेको रहेछ। अनि त्यहाँ गइयो अरे। अब आधी घन्टा 45 मिनट जतिमा बाइक बनिसक्यो। अनि हामी उनीहरूलाई उता पुऱ्याएर म यता फर्केको है त। पानी परिसके पछाडि यति फ्रेस हुन्छ नि इन्भाइरोमेन्ट, यसरी ब्रिथ गर्नुभयो भने पनि यति मजा आउँछ होइन, सास फेर्नु पऱ्यो भने पनि। अब यो डक्टरको सङ्गतले गर्दाखेरि इङ्ग्लिस पनि अलिअलि फुरिरहेछ। That's pretty good job actually होइन। बा डक्टरको सङ्गतमा म यतिकै यतिकै विदेश पनि प्याट्ट चलिदिन्छु के थाहा होइन, इङ्ग्लिस इङ्ग्लिस हानेर होइन। अनि त्यो भयो। अनि मलाई चाहिँ सबैभन्दा मन नपर्ने भनेको फेरि पानी नै हो क्या। पानी चाहिँ किन मन नपर्ने भन्दाखेरि एउटा कारण भन्छु। पानी परिसके पछाडि चाहिँ वेदर खुल्छ, मस्त हुन्छ होइन। तर पानी पर्नुभन्दा अगाडि चाहिँ, पानी पर्दा पर्दै चाहिँ हिलो हुन्छ, पानी मलाई सिक्सिको धेरै लाग्छ। अनि त्यो पछाडि धेरै कुराहरू हुन्छ नि त। अनि हाम्रो डेडी चाहिँ ऊ परबाट आउँदै हुन्छ, यहाँ पुरा सेतो भेस्ट लगाएर ए पुरा डन जस्तो भएर आउँदै हुनुहुन्छ। र वेदर यति राम्रो खुलेको छ। अब धरानतिरको वेदर मैले हेर्नु पऱ्यो भने चाहिँ धरानमा चाहिँ पानी पर्दैछ जस्तो लाग्छ जङ्गलतिर चाहिँ। तर फेरि शशाङ्कले चाहिँ मलाई अघि फोन गरेर छैन आइज न धरान भन्दै थियो। अनि धरान जानुपर्ने काम पनि थियो मलाई पनि। शशाङ्कसँग चाहिँ नि हिजो हिजै बस हिजै बस भन्दै थियो। अनि शशाङ्कसँग जाने चाहिँ नि हाम्रो त्यो ब्रान्डको काम पनि थियो। र प्लस अब मलाई चाहिँ कस्तो भइदियो भन्दाखेरि मलाई एक त पानी पर्दाखेरि एकदमै झिझो लाउने, एकदमै त्यो लाइक भन्छ नि एउटा सिक्सिको भनौँ न, त्यस्तो फिल हुन्छ। यो अहिले पनि यहाँ खुट्टामा एकदम चिसो चिसो सिक्सिको सिक्सिको भइरहेको छ मलाई होइन। अब पानी परिसके पछाडिको वेदर त अफकोर्स नै मनपर्छ सबैलाई, एकदमै ब्रिथ गर्न नै राम्रो हुन्छ होइन, हेल्थको लागि पनि राम्रो हो नि त। पानी त पर्नै पर्छ इन्भाइरोमेन्टको लागि पनि। म एक्लैलाई मन नपरेर पानी नपर्ने भन्ने कुरा त हुँदैन। अब धोबीलाई चाहिँ हतार छ भन्दैमा राति घाम आउँछ त आउँदैन नि, त्यस्तै होइन। र अर्को कुरा भनेको चाहिँ मलाई चाहिँ अघि ठ्याक्क उहाँ बेबोहरूलाई मैले पुऱ्याएर त्यो बाइकको चाहिँ नि ट्युबहरू त्यो फेरेर त्यो उनीहरूलाई उता छोडेर आएँ। अनि म यता आइसकिसके पछाडि घरमा आएर सुतेँ एकछिन। सुतिसकेर अनि खानासाना खाइयो अरे। यतिकै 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 हल्का जिउमा अलिकति त्यो लेथार्जी लालावाला फिल भइरहेको थियो एकदमै। अनि एकछिन सुतेँ। सुतेर उठ्दाखेरि त जिउ पुरा झम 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 ज्वरो आउला जस्तो, यताउता के होला जस्तो, टाउको दुख्ला जस्तो भएको रहेछ। अनि अघि फेरि म सुति नै रहेको छु आज दिनभरि, मेरो सुत्ने नै मेरो काम भइरहेछ होइन। अनि त्यसपछि सुतेँ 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 झन् उठेर सुतेर झन् उठेपछि त झन् ज्वरो आएर यी पसिनै पसिना भएर हेर्नु त यो सबै पसिना हो यो। अनि पसिनै पसिना भएको रहेछ। अनि मैले फेरि त्यो आइबुप्रोफेन खाइदिएँ क्या, आइबुप्रोफेन खाइदिएँ। अस्ति म हामीले त्यो डेन्टल क्याम्पमा लगेको बेलामा मैले एउटा चाहिँ मैले राखेको थिएँ कि एउटा पत्ता चाहिँ, अनि त्यो पत्ता खाएँ। अनि शशाङ्कलाई सोधेको कतिवटा खाने हो यो भनेको, अनि एउटा खान भन्यो, अनि एउटा खाइदिएँ। अब एउटा खाएर मैले चिया खान्न भनेको थिएँ नि त, अब तर चिया खान बाध्य हुनु पऱ्यो क्या, किनभने अब दबाई त्यतिकै खाने कुरो भएन। अनि अब घरमा अब त्यत्तिकै त अब खानासाना पकाउने बेला पनि भएको छैन नि त। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि मैले भाइलाई बिस्कुट ल्याउन लगाएको थिएँ कि अघि नै, अनि त्यो बिस्कुट खानु पऱ्यो। अनि किनभने पेट खाली भयो भने पनि फेरि ग्यास्ट्रिक हुन्छ, प्लस अर्को भनेको चाहिँ नि त्यो दबाईले फेरि झन् कमजोरी बनाउँछ भनेर मलाई पहिला मम्मीले भन्नुहुन्थ्यो कि मम are the best doctor in the world भन्नु। अहिले मलाई कस्तो मम्मीको याद आइरहेको छ, मम्मी भएको भए के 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 पकाएर खुवाउनुहुन्थ्यो नि त। हाम्रो मम्मी चाहिँ कति एक महिना हुन लागिसक्यो काठमाडौँ जानुभएको, अनि आउनु भएन नि त, त्यहाँ काम छ मम्मीको। अनि मलाई कस्तो अहिले मम्मीको, हामी त खास छोराछोरी स्वार्थी जात है, त्यो इच्छा आफ्नो उयो हुँदा मात्रै सम्झिने जात चाहिँ छोराछोरी रहेछ। बाबाआमाको माया भनेको कस्तो हुन्छ होइन, बाबाआमाको माया अपरम्पार हुन्छ, छोराछोरीको जात चाहिँ त्यस्तै रहेछ। अब हुन त भगवान्को सृष्टि नै यस्तो गर्नुभएको होला। अब बुढाबुढीलाई सँगै बनाउनुपर्छ, छोराछोरीले पनि आफ्नो परिवार गर्नुपर्छ भन्ने होला, त्यो कन्सेप्ट पनि ठिकै हो।
तर पनि अब म फेरि आफ्नो आमालाई चाहिँ माया नगर्ने भनेर चाहिँ होइन, तर मम्मीको त्यो मायाको फिल चाहिँ स्पेसल्ली बिरामी हुँदाखेरि चाहिँ फिल हुने रहेछ क्या धेरै नै चाहिँ। अब मिस गर्छु मम्मीलाई अहिले। आउनुहुन्छ अब एक दुई दिनमा। आउनु थालिसकेपछि फेरि गाली साली, ए हो त माया केही खान्न त, घरको भात सात खान त, बाहिर बाहिर खतम यस्तो बिग्रिस् भनेर गाली नै गर्ने मम्मीले। फेरि एक दिन पछाडि तरिका मम्मी यार के गर्नु, न गाली नगर्नु न यार, गाली नगर्नु भनेर त्यस्तै हो, मम्मीको माया भनेको त्यस्तै हो। अब आजको भ्लग लगभग लगभग मैले यत्तिकै तपाईँहरूलाई गफ हानेर यत्तिकै यहीँ छतमै सकिदिने भन्ने निर्णय गरेको हो। यत्तिकै घुमाउँदा घुमाउँदै म यत्तिकै त्यतिकै 2-4 मिनट, 10 मिनट, 12 मिनट गर्दै आधी घन्टा खप्पै हानिदिने तपाईँको। कतिजनाले चाहिँ भन्नुभएको छ क्या मलाई, गौली भाइको भ्लग नहेरिकन त दिनै बित्दैन मेरो भन्ने कमेन्टहरू देख्दाखेरि त मलाई ओहो दिल पुरा तपाईँको गार्डन गार्डन, बेबोले भन्छ नि मेरो त दिल गार्डन गार्डन भयो भनेर, दिल गार्डन गार्डन भयो। अनि यस्तो भयो। अनि बेबोहरूलाई साथै तपाईँहरूलाई पनि अपडेट दिउँ न। बेबोहरूलाई चाहिँ मैले अघि फोन गरेको थिएँ होइन, उनीहरू चाहिँ आज चाहिँ श्रीयन्त्र बस्छ अरे, अनि श्रीयन्त्र पुगिसक्यो, यता उता घुम्दैछ अरे। अनि त्यस पछाडि उनीहरू भोलि लाग्छ अरे उता। एकदम रेस्ट लिँदै जानु पऱ्यो नि त। अब पानी पनि पर्दैछ, पानी पर्ने मौसम पनि आयो, अलिकति हेर्दै विचार गर्दै जानुपर्छ। सिधै एकैचोटि जाने कुरा। उनीहरू दिउँसै पुगेको, 2 बजीतिर कतिखेर पुगेको हो, 1-2 बजी नै मैले फोन गरेको थिएँ दिउँसै, अहिले त धेरै रात परिसक्यो नि त। अनि अर्को कुरा भनेको चाहिँ अब म, ससाङ, बेबो जतिजना हाम्रो ग्रुपमा छौँ नि, हामीले एकअर्कालाई केही गर्नुभन्दा अगाडि सोध्छौँ कि, जस्तै मैले अस्ति वासिङ मेसिन किन्नुभन्दा अगाडि ससाङलाई सोधेँ नि त, ससाङ यो के गर्ने, कहाँ किन्ने, मलाई पनि ब्रान्डहरूबाट आइरहेछ यो कुराहरू, कहाँ किनौँ भनेर भने होइन। उसले पनि अब उसको दाइको रहेछ, चिनजानको दाइको, यहाँ किन्न त भन्नु उसले होइन। उसले पनि अब मैले अहिलेसम्म पैसा दिएको छैन होइन, किन भन्दाखेरि मेरो पैसाहरू आउन बाँकी छ होइन, अब 2-4 दिन लाग्छ अझै टाइम। अनि उसले चाहिँ ठिक छ नि त, लग्दै गर, तँलाई खाँचो छ लग्दै गर भन्यो। अनि त्यो हो नि त कुराहरू। त्यही भएर हाम्रो ग्रुपमा चाहिँ केही गर्नु पऱ्यो भने ससाङले मैले जानेको कुरा ससाङले मलाई सोध्छ, उसले जानेको कुरा म उसलाई सोध्छु, सिजलिङले मलाई सोध्छ, मैले सिजलिङलाई सोध्छु, कति कुराहरू। अनि बेबो भयो, अब बेबोले पनि मलाई कति कुराहरू सिकाउँछ, कस्तो भन्दा अस्ति भ्लग गर्दाखेरि दाइ तपाईँ भ्लगमा एन्डिङ गर्नु, यसरी यसरी गर्नु भनेर उसले सिकाउँछ होइन। अनि बेबोबाट पनि धेरै कुरा सिकिरहेको छ। अनि बेबोले पनि दाइ के गर्ने हो, कसो गर्ने हो, यसरी भयो भने हिजो अब मलाई फोन गरेर बिहान अब दाइ यसरी यसरी समस्या भयो भने अब मैले गरेर त त्यहाँ गर्ने त त्यस्तो धेरै केही पनि होइन, तर उसले आफ्नो दाइ सम्झिएर दाइ म त्यहाँ जानु भनेको उसलाई चाहिँ एउटा चाहिँ आफ्नो मान्छे पनि आयो यहाँनिर भन्ने एउटा फिल पनि हुन्छ नि त, किनभने त्यो को कहाँ के हो ठाउँमा होइन। अनि त्यहाँ गयो, चिया सिया खायो, कफी सफी खाइयो होइन, मैले त खाइनँ, उनीहरूले खायो। त्यो हो नि त एउटा अब एउटा ग्रुपमा भइसकेपछि आफूले एकअर्कालाई सपोर्ट गर्नैपर्छ। अनि उनीहरूले मैले फोन गरेँ, अनि अब उसले त्यहाँ इलाम पुगेको रहेछ, आज कन्याम भनौँ न, कन्याम पुगेको रहेछ। अनि त्यहाँ आज घुमेर अनि भोलि निस्किने भनेर भने। त्यही हो। गफे गफमा कतिवटा बिस्कुट खाएँ मलाई थाहै छैन, चिया र बिस्कुट, चिया खान्न भनेको झन् बिस्कुट सहित खाएँ। र अब आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। र हाम्रो भ्लग जति पनि हेर्नुहुन्छ नि होइन, सब्सक्राइब त अफकोर्स नै गर्नुभएको छ, तपाईँहरूलाई मैले त्यो सब्सक्राइब गर्नु, भिडियोलाई लाइक गर्नु भन्नै पर्दैन, तपाईँहरूले गरि नै राख्नु भएको छ होइन। अनि सिजलिङ, बेबो, ससाङ जतिजनाकोबाट पनि मलाई माया, साथ, सपोर्ट एकदम चाहिँ त्यो आत्मीयता दाईवाला फिल गराउनुहुन्छ नि। ओ my God Gauli भाइ तिमी यस्तो, तिमी उस्तो, तिमीले बनाएको भिडियोहरू कस्तो खतरा लाग्छ, तिम्रो भ्लग दामी लाग्छ, कतिले त गौली भाइको अनुहार देख्ने बित्तिकै हाँसो लाग्छ भन्नुहुन्छ होइन। अनि मलाई त्यो कमेन्ट देखेर म सुनेर चाहिँ मलाई हाँसो लाग्छ कि ओहो त्यो कुरो तारिफ हो कि माया के हो बेइज्जत त है त्यो वाला हुन्छ। अनि तर म चाहिँ अनि मलाई चाहिँ एकदमै रमाइलो वातावरण फिल गराउनुहुन्छ तपाईँहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको भ्लग म यही एन्ड गर्न चाहन्छु। म त बोल्दा बोल्दै बोल्दा बोल्दै ज्वरो अलिकति निको होला जस्तो भयो होइन, अनि तर ठिक छ, अब भोलि फेरि नयाँ भ्लग लिएर आउने छु। आजको लागि यति नै।
आजको हाम्रो गौली दाजुको दुई शब्द त होइन होला, आज 1500 शब्द त बोलिसक्नुभयो होला। हो त्यो 1500 शब्द चाहिँ आज हामी यतैतिर टुङ्ग्याउन चाहन्छौँ। साथीहरू, भिडियो यतिखेरसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्यो आफ्नो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। भेट्नुपर्छ यस्तै मजेदार अर्को भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई साथीहरू, लभ you.